नमस्कार। म आज चाहिँ हामीले धान रोपेको पनि 10-11 दिन भइसकेछ। म मेरो घरबाट चाहिँ धान गोड्नलाई अब यहाँबाट बाहिरिँदैछु। तपाईँहरूकोतिर पनि धान गोड्ने बेला भइसकेको छ। असारको 15 पनि हामीले उल्लासमय तरिकाले मनायौँ र यसपालि हामी किसानलाई चाहिँ अलिकति वर्षाको कारण केही समस्याहरू हामीले झेल्नु परेको अवस्था हो यो। अब धानमा चाहिँ धेरै झार भुटाहरू उम्रिएको छ बाक्लै हो, त्यस कारणले गर्दाखेरि रोपेपछि स्याहार सुसार सबै चिजलाई गर्नुपर्छ। म पनि खेततर्फ लाग्दैछु बिस्तारै। आज अलिकति पानीले साथ दिएको छ। चारैतिर मौसमको चाहिँ वातावरण हेर्दाखेरि पानी पर्ने हो कि भन्ने मलाई लागिरहेछ। यहाँबाट थोरै बस्ती यो चाहिँ मैले तपाईँलाई थोरै दृश्यहरू देखाइरहेको छु। अब म यसरी खेततर्फ लागेँ। सानो बाटो छ यहाँ है। यो धान यतिको भइसकेको छ, सानो बाटो छ यहाँ। म खेततर्फ बिस्तारै जाँदैछु। यो चाहिँ हामीले धानबाट निकालिएको झार र धान र झार झन्डै झन्डै नचिन्ने भइसकेको अवस्था थियो। हामीले चाहिँ यहाँबाट झार निकालिसकेका छौँ। हामी किसानले सहजै प्राप्त गर्नुपर्ने राहत चाहिँ मल नै हो। मल यो वर्ष भनेदेखि अलिकति सोचेको भन्दा कम आएको हामी किसानले महसुस गरेका छौँ। यो चाहिँ पानी अलिकति बढ्यो, यहाँनिर चाहिँ खाल्डो खुल्टी यस्तै छ हाम्रो देशको भूभाग। र हामी किसान जहिले पनि अगाडि नै हुन्छौँ होइन, जहिले पनि हामी किसान अगाडि नै हुन्छौँ। अब हामी यहाँनिर झार उखाल्ने तर्खरमा छौँ र मैले तपाईँलाई छोटो मिठो यो भिडियो, यो दृश्यहरू तपाईँलाई देखाएको छु। एकदम मनमोहक दृश्य छ। थोरै मैले दृश्य परको अलिकति हेरिरहेको छु। यस्तै रमाइला मिठा मनछुने भिडियोहरू ठाउँ ठाउँबाट म सम्प्रेषण गरिरहेको छु र तपाईँको माझमा अब भने मैले यो भिडियोलाई यहीँ अन्त्य गर्ने अनुमति तपाईँसँग मागेँ। तपाईँ जहाँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा स्वस्थ हुनुहोस्, मस्त हुनुहोस्, व्यस्त हुनुहोस्। दैनिकीमा स्वस्थ रहनको लागि पर्याप्त पानी पिउने गरौँ। हस् त, अर्को भिडियोको साथमा फेरि तपाईँसँग भलाकुसारी गर्न आउनेछु। यो चाहिँ धान र झार उत्तिकै छ, धानभन्दा पनि झार बढी छ है। योभन्दा थोरै यो अगाडिको चाहिँ यो धान गोडिसकेको धान होइन, झार उखालिसकेको दृश्य हो। यसरी हामी किसानले चाहिँ हरेक वर्ष गर्नुपर्ने मेहनतहरू हामीले गरिराख्नु नै पर्छ होइन। यो चाहिँ यो यसरी कतिपय ठाउँमा धान चाहिँ यो एकदमै यो चाहिँ अगाडि नै रोपेको धान हो। लगभग लगभग असारको सुरुवाततिरै रोपेको धान हो यो। यतातिर चाहिँ यो भर्खरै रोपेको आज 9 दिन मात्रै हुँदैछ। यो हामी धान गोड्न जाँदैछौँ। निकै छ अप्ठ्यारो यो बाटो। यहाँ कुलो छ, पानी पनि बगिरहेको, यहाँ पानी बगिरहेको कुलो र हामी धान यसरी गोड्दैछौँ। चिप्लो छ बाटो, निकै अप्ठ्यारो छ है। हामी किसानले पाउनुपर्ने राहत भनेको मल नै हो, तर यसपालि मल अलिकति असहजता भएको महसुस हामी किसानले गरेका छौँ। तपाईँलाई यस्तै रमाइलो भिडियो फेरि अर्को ठाउँमा गएर म जोडेर ल्याउनेछु है त। यो चाहिँ खेत भर्खरै एक हप्ता भयो यो धान रोपेको चाहिँ है। कति ठाउँमा धान हरियाली भइसकेको छ। पानीको गडबडीले गर्दाखेरि यसपालि हामी किसान चाहिँ अलिकति थोरै मर्कामा परेका छौँ। जुन किसानले पाउने राहत भनेको मुख्यतया त मल नै हो। मल पनि अब अलिक सहजता देखिएन यसपालि होइन, होला सहजता त्यो अर्को वर्षतिर होला, तर हामी किसानले पाउनुपर्ने सहजै मल हो। हामी किसानले चाहिँ गरेको परिश्रम, उपार्जन गरेको होइन बाली, यो चाहिँ पुरै खेतको हरियाली फाँट है। अब यहाँ धान गोड्ने, धानमा चाहिँ झार बुट्टाहरू टिप्ने, यो यस्तो छ। म तपाईँलाई थोरै दृश्य अलि अगाडि गएर फेरि देखाउने छु है त।